दिल्लीको एम्समा गोर्खा समुदायको प्रेरणादायी अभियान, सयौं बिरामीका लागि जीवनदान बन्यो रक्तदान शिविर। भारतको राजधानी दिल्लीस्थित विश्व प्रसिद्ध एम्स अस्पतालमा उपचारका लागि दैनिक हजारौं बिरामी पुग्ने गर्छन्। तीमध्ये बाहिरबाट आउने कैयौं बिरामी र उनका आफन्तले आवश्यक पर्दा समयमै रगत नपाएर ठूलो समस्या भोग्ने गरेका छन्। यही पीडालाई मध्यनजर गर्दै विगत केही वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको जिया वेलफेयर फाउन्डेसनको रक्तदान अभियान यस वर्ष पनि भव्य रूपमा सम्पन्न भएको छ। हरेक वर्ष झैँ यस वर्ष पनि Special Police Unit for North East Region स्पुनरको समन्वयमा जिया वेलफेयर फाउन्डेसनले दिल्लीस्थित एम्स अस्पताल परिसरमा विशाल रक्तदान शिविर आयोजना गरेको हो। कार्यक्रममा दिल्ली एनसीआर क्षेत्रमा बसोबास गर्ने गोर्खा समुदायका युवा युवती, दाजुभाइ तथा दिदीबहिनीहरूको उल्लेखनीय सहभागिता देखिएको थियो। उनीहरूले उत्साहका साथ रक्तदान गर्दै मानव सेवाप्रतिको आफ्नो प्रतिबद्धता प्रस्तुत गरेका छन्। रक्तदान शिविरमा Delhi Gorkha Brothers Welfare Society, Gorkhe Cheli Trust, Satyamarg Trust, Hamro Pratishtha, Helping Foundation, Rabi Foundation तथा दोर्जे छिरिङ सेवा समिति लगायतका विभिन्न सामाजिक संस्थाले सहआयोजनाको भूमिका निर्वाह गरेका थिए। सबै संस्थाले एकजुट भएर सञ्चालन गरेको यो अभियानले गोर्खा समुदायको सामाजिक एकता, सहयोग र सेवाभावको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको सहभागीहरूले बताएका छन्। शिविरमा सहभागी रक्तदाताहरूले आफ्नो केही मिनेटको योगदानले कसैको अमूल्य जीवन बचाउन सक्ने विश्वास व्यक्त गर्दै यस्तो अभियानमा सहभागी हुन पाउँदा गर्व र आत्मसन्तुष्टि मिलेको बताएका छन्। उनीहरूले रक्तदानलाई सबैभन्दा ठूलो मानव सेवा भएको उल्लेख गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई अझ व्यापक बनाउनु पर्ने धारणा राखेका छन्। कार्यक्रममा उपस्थित विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरूले जिया वेलफेयर फाउन्डेसनले वर्षौंदेखि निस्वार्थ रूपमा सञ्चालन गर्दै आएको यो अभियानको खुलेर प्रशंसा गरेका छन्।
Group, and then I can donate my blood to.
यसमा चाहिँ हामीले के पाउँछौँ भने एउटा यो सेवाको भाव हो, हामीले सेवा गर्यौँ र एउटा यो जातिको लागि पनि एकदमै ठुलो कार्य हो।
क्यान्सल गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। विशेष गरेर चाहिँ आज जिया फाउन्डेसनबाट चाहिँ हाम्रो लिना राई बहिनी साथै नर्थ इस्ट पुलिसहरूद्वारा चाहिँ जिया फाउन्डेसन ब्लड डोनेट क्याम्पेन लगाएको थियो र हामी चाहिँ हाम्रो प्रतिष्ठा नारी सङ्गठनलाई पनि हेल्प मागेको हुनाले चाहिँ हामी आज आएर चाहिँ यहाँनिर जिया फाउन्डेसनलाई चाहिँ ब्लड डोनेट गर्दैछौँ।
नमस्ते, म गुरगाउँबाट गोर्खे चेलीबाट सुषमा तामाङ, जिया फाउन्डेसन अर्गनाइज साथसाथै हामी दिल्ली एनसिआरमा बस्ने सङ्घ संस्था मिलेर हामीले ब्लड डोनेट आज सन्डेको दिन बिहान 10 बजीदेखिको लिएर 2 बजीसम्म हामीले सक्ने कार्यक्रम गरेको छौँ।
सबैजनालाई र म सुस्मिता सुनचौरी हेल्पिङ एसोसिएसनबाट र जिया फाउन्डेसनबाट जो आज 28 तारिक आइतबारको दिन ब्लड डोनेसनको क्याम्प लगाएको थियो र उहाँहरूले हामीलाई पनि हेल्पको लागि बोलाएको थियो। त्यही भएर हामी सबैजना दिल्ली एनसिआर मिलेर यो कार्यक्रम सफल भयो अनि धेरै खुसी छु। साथमा म पनि ब्लड दिएँ है।
जिया फाउन्डेसन वेलफेयरले आज यो ब्लड डोनेटको एउटा क्याम्पेन गर्नुभएको थियो है, र हर संस्थाको मान्छेहरू आयो र म पनि आज आएँ।
सबैभन्दा ठुलो सेवा त्यसै कारण आज हामी नर्थ इस्ट मात्रै नभएर हामी गोर्खाहरू पनि हामी आएका छौँ। सर्वप्रथम त हाम्रो सिक्किमको महिला।
आज हामी एम्समा आइरहेको छौँ है। यहाँनिर जिया फाउन्डेसनको ब्लड डोनेसन क्याम्प राख्नु भएको छ, त्यसमा पार्टिसिपेट गर्न र ब्लड डोनेसन गर्न आइरहेको छ हामी।
उनीहरूले अस्पतालमा उपचारार्थ बिरामीहरूलाई समयमै रगत उपलब्ध गराउन यस्ता अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। साथै भविष्यमा अझ धेरै युवाहरूलाई रक्तदान अभियानमा जोडेर यसलाई नियमित सामाजिक आन्दोलनका रूपमा अघि बढाउनु पर्नेमा जोड दिए। कार्यक्रमलाई सम्बोधन गर्दै जिया वेलफेयर फाउन्डेसनकी संस्थापक तथा अधिवक्ता रिना राईले एम्स अस्पतालमा उपचारार्थ बिरामीहरूलाई सहज रूपमा रगत उपलब्ध गराउने उद्देश्यले आफूहरूले हरेक वर्ष रक्तदान शिविर आयोजना गर्दै आएको बताउनुभयो। उहाँले यस वर्ष पनि विभिन्न सामाजिक सङ्घ संस्था र स्वयंसेवकहरूको सक्रिय सहयोगका कारण कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्नुभयो।
सम्पूर्णमा नमस्कार। म अधिवक्ता रिना राई। हर वर्ष चाहिँ यस वर्ष पनि हामीले रक्तदान शिविर, ब्लड डोनेसन क्याम्प एम्समा अर्गनाइज गरेका थियौँ in coordination with SPUNER, that is Special Police Unit for North East Region, जसलाई चाहिँ हामी छोटकरीमा चाहिँ नर्थ इस्ट सेल अफिस भन्ने गर्छौँ है। यस वर्ष चाहिँ हामीसँग दिल्ली एनसिआरका अन्य एनजिओस पनि साथमा उहाँहरू आउनुभएको थियो। उहाँहरूको नाम यस प्रकारको रहेको छ: Delhi Gorkha Mothers Welfare Society, Satyamag Trust, Gorkhe Cheli Trust, हाम्रो प्रतिष्ठा हेल्पिङ फाउन्डेसन, रवि फाउन्डेसन र दोर्जिलिङ सेवा समिति। र भनिन्छ नि, "Hands that serve are holier than the lips that pray." Means प्रार्थना गर्ने ओठभन्दा चाहिँ सेवा गर्ने हात चाहिँ राम्रो। हामीले मन्दिरमा गएर पूजा मात्रै गरेर हुँदैन है, चर्चतिर गएर हामीले प्रेयरहरू मात्रै गरेर हुँदैन है। हामीले अगाडि आएर कसै जरुरतमन्द मान्छेहरूलाई होइन, उहाँहरूलाई खुनको जरुरी छ कि अलिकति फिनान्सियल लाइक पैसा रुपियाँको जरुरी छ, हामी अगाडि आएर 1-2 रुपियाँ दिएर होइन, ब्लड डोनेट गरेर यसरी हामीले ब्लड डोनेट गर्दै उहाँहरूलाई हेल्प पुऱ्यायो भने पनि होइन, कसैलाई बचाउनु सक्यो भने त्यो ठुलो कुरा हो नि त है। यसैले चाहिँ यही इन्टेन्सनले हामीले यो रक्तदान शिविर अर्गनाइज गरेका थियौँ है। पहिला चाहिँ अघिल्लो वर्ष चाहिँ, यस वर्ष चाहिँ भएन। यो वर्ष चाहिँ हामीलाई, यस वर्ष चाहिँ हामीलाई एकदमै छोटो समय उहाँहरूले दिनुभएको थियो, 10देखि 2 बजीसम्म मात्रै। तर पनि त्यही उत्साह सहित हरेक एनजिओका हरेक मेम्बर्सहरू होइन, र अरू स्टेटको नागाल्यान्ड, मणिपुरकोहरू पनि उहाँहरू आइदिनु भएको थियो, एडभोकेट्सहरू पनि आइदिनु भएको थियो है। उहाँहरू पनि आएर ब्लड डोनेट गर्नुभयो, कतिको रिजेक्ट भयो है। तर पनि उहाँहरू सम्पूर्ण सबै आइदिनु भएकोमा म यहाँहरू सबैलाई यहीँबाट म धन्यवाद दिन चाहन्छु।
कार्यक्रमभरि रक्तदाताहरूको उत्साहजनक सहभागिता, सामाजिक संस्थाहरू बीचको समन्वय र सेवाभावले सम्पूर्ण वातावरण मानवताको भावनाले भरिएको देखिन्थ्यो। आयोजकका अनुसार सङ्कलित रगतले एम्स अस्पतालमा उपचारार्थ सयौं बिरामीको उपचारमा प्रत्यक्ष सहयोग पुग्ने अपेक्षा गरिएको छ। मानवताको सबैभन्दा ठूलो उदाहरण मानिने रक्तदान अभियानले एकपटक फेरि दिल्लीमा बसोबास गर्ने गोर्खा समुदायको सामाजिक उत्तरदायित्व, एकता र सेवाभावलाई उजागर गरेको छ।